पनि यही देशको मानिस, यही किसानहरूले दुःख गरेर ट्याक्स तिरेको होला सरकारलाई, अर्थात् यही किसानकै छोराछोरी विदेश गएर रेमिटेन्स पठाएका होलान्। र अर्को कुरा के भन्छु भने यो देशको मन्त्रीको छोराछोरी, डाक्टरको छोराछोरी, अर्को कुनै पनि ठुलो ठालुको छोराछोरीहरू साउदी, कतार, कुवेत र मलेसिया गएका छैनन्। तिनीहरू अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँमा जान्छन्, उतै घर किन्छन्, उतै गाडी किन्छन्, उतै बस्छन्। तर त्यो साधारण किसानको छोराछोरी नै हो त्यो देशमा जाने। अनि त्यो देशमा जाने किसान, त्यो त्यहाँ गएर मजदुरी गरेर पैसा कमाउने किसान, त्यहाँ अब रेमिट्यान्स पठाउने किसानको छोराछोरीले के अरे भन्छ चलेको यो राज्य हो भने त्यो किसानलाई किन अपमान गरिन्छ? किन किसानप्रति सम्मान छैन होइन? कुनै पनि दिनमा मैले देखेको छुइनँ फल्ना किसानलाई यो देशमा सम्मान गरिन्छ भनेर भनेको देखेको छैन। बरु दुई चार हरफ कुनै कविता लेख्यो भने त्यसको मूर्ति बनाएर पुज्छ होइन, सालै पछि फुलमाला लाउँछ, नेता प्रधानमन्त्री आएर भाषण गर्छ, उद्घाटन गर्छ। तर किसानलाई चाहिँ के गर्दैन भने उनीहरूको कुरा चाहिँ हजुर भनिदेऊ नभन्यो भने तेरो कुरा सुन्ने हो, हामी सुनिदिँदैन हाम्रो कुरा होइन।
हजुरले चाहिँ किसानलाई चाहिँ केही पनि राज्यले हेरेको छैन भन्छ, तर नेपालमा चाहिँ करोडौँ अरबौँ बजेट किसानको लागि छुटेको छ, त्यो बजेट कहाँ गयो त्यसो भए?
कहाँ हेरे किसानलाई यति नेपाल त्यो बिचौलिया दलाल त्यो ठुल्ठुलो नेताका मान्छेहरूले पाउने हो। तल किसानले तपाईँले सोध्नुहोस् कुन चाहिँ फर्ममा कति अनुदान दियो भनेर तपाईँले हेर्नुहोस्। तपाईँले त्यो कुरा उठाउनु भएको छैन, तपाईँले त्यो देख्नु भएको छैन। तर त्यो किसानले के भन्छ भने अनुदानको कुरा त ठुलो मान्छेको, हाम्रो होइन, हामीले त्यहाँ बोल्नु पनि हुँदैन। बोल्यो भने उनीहरूले त्यो ठाउँ गाउँै छोड्नुपर्ने परिस्थितिसम्म बन्छ किसानको। त्यसैले गर्दाखेरि आज यो जुन किसानको कुरा मैले 2 वर्षदेखि उठाएको थिएँ, यसपालि चाहिँ बल्ल बल्ल आजको कुरा गरौँ। यो मैले तपाईँहरूको बिचमा भन्न पनि चाहेको थिएँ। अब केही दिन चाहिँ मैले के सोचिरहेको छु भने सोमबारको दिन मलाई किसानको के के छ त तपाईँको वास्तविक समस्या भनेर कृषि मन्त्रालयले भनेको छ। सोमबारको दिन बोलाउनु भएको छ, मैले लेखेर लानुपर्ने भएको छ, म लेखेर जान्छु। प्रधानमन्त्री कार्यालयमा लेखेर दिएको छु, अनि के भन्छ गृह मन्त्रालयमा लेखेर दिएको छु। अझै पुगेन भने फेरि पनि ल्याउन सक्नुहुन्छ भन्नुभएको छ। र केही दिन चाहिँ अब म सडकमा आउँदिनँ, तर त्यो मेरो कुराहरू चाहिँ लेखेर उहाँहरूलाई दिन्छु। र त्यो कुराहरू चाहिँ पुरा भएन भनेदेखि चाहिँ फेरि पनि म के गर्न चाहन्छु भने आम म जस्तै पीडित देशभरिको किसान दिदीबहिनी दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु कि अब सरकारले किसानको पक्षमा कुनै पनि न्यायका कुरा गरेन यदि भने चाहिँ तपाईँ र म जुर्मुराएर उठ्नुपर्छ। अब अन्याय सहेर बस्नु हुँदैन। यदि यो अवस्थामा यो शताब्दीमा पनि आएर अन्याय सहेर बस्ने हो भने तपाईँको जिन्दगी त्यसरी नै, र तपाईँ मात्रै होइन, तपाईँको आगामी पुस्ताले पनि त्यो अन्याय सहन बाध्य हुन्छ र अन्याय सहने बानी बस्नेछ भन्ने कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु।
एउटा कुरा मैले यहाँ।